तिमी दलालहरूले गर्न सक्छ, देश बनाउन सक्छ? ए घन्टे ग्याङ कोट आइज, दम छ कुट्ने, तपाईँ चुप लाग्नुहोस्। अब कुरा गर्ने तपाईँ सहकारी ठगको नाइकेलाई न्याय चाहिने। त्यहाँ रासोपाका मान्छेहरू भिजिलान्तेहरूले आक्रमण गरिरहेका छन्, ठोक ठोक मार मार भनेका छन्। रासोपा घन्टे सुन्नु, तपाईँ आज म एउटा गोप्य कुरामा पर्दाफास गर्ने।
दर्शकहरू हेर्नुहोस्, यसरी उफ्रेको छ जुन युवराज सफल। युवराज सफल भन्ने व्यक्ति जुन रविका कट्टर विरोधी हुन्, यसरी उफ्रिनु भएको छ। घन्टे ग्याङ रवि लामिछानेका समर्थकलाई ओपन च्यालेन्ज गर्दै मिडियालाई यसरी थर्काएर यसरी ओपन रूपमा च्यालेन्ज दिइरहेका छन्। दर्शकहरू, उहाँले कहाँ भेट्छन् खास जुन त्रिपाठी जस्तै। दर्शकहरू यसरी हेर्नुहोस्, औँला तेर्स्याएर पुरा फन्नाएर भन्नाएर भनेर मिडियालाई पुरा यसरी धम्काएर कसरी उफ्रिरहेका छन् जुन युवराज सफल। उहाँप्रति तपाईँको धारणा के छ, के भन्न चाहनुहुन्छ? दर्शकहरू, भिडियोलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। जुन युवराज सफल अहिले बेसरी उफ्रिरहनु भएको छ रविको विरोधमा, हेर्नुहोस् दृश्य जस्ताको तस्तै। नमस्कार दर्शकहरू, सदाका दिन जस्तै आज पनि आइसकेको छु म नेपाली तारा युट्युब च्यानलबाट एनटी स्मार्ट आरजे। दर्शकबिनहरू, तपाईँ को को कहाँबाट हेरिरहनु भएको छ? यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा टच गरेर अलमा टच गर्नुहोला। दर्शकबिनहरू, भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र भिडियोलाई कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। आउनुहोस् दर्शकहरू, यो पिक्चरबाटै देखिसक्नु भएको छ भिडियो कस्तो लागिरहेको छ। ल हेर्नुहोस्, जुन युवराज सफल रविका कट्टर विरोधी सुरुदेखि अहिलेसम्म विरोधै विरोधमा उत्रिनु भएको छ।
नापेश्वर तिमी दलालहरूले गर्न सक्छ, देश बनाउन सक्छ? ए घन्टे ग्याङ कोट आइज, दम छ कुट्ने, तपाईँ चुप लाग्नुहोस्। अब कुरा गर्ने तपाईँ सहकारी ठगको नाइकेलाई न्याय चाहिने। त्यहाँ रासोपाका मान्छेहरू भिजिलान्तेहरूले आक्रमण गरिरहेका छन्, ठोक ठोक मार मार भनेका छन्। रासोपा घन्टे सुन्नु, तपाईँ आज म एउटा गोप्य कुरामा पर्दाफास गर्ने। घन्टे अपराधी ग्याङले नेपाललाई बङ्गलादेश बनाउने, सहकारी ठगहरूले, झुन्डाहरूले, अपराधी कुलङ्गारहरूले तपाईँको त्यस्तो गर्ने, पैसा लाख पाएपछि जे पनि गर्ने दलालहरूले। मेरो कुरा सुन्नुहोस्, चुप। को हो तपाईँ?
प्रमाण देखाउनुहोस्।
तपाईँको प्रमाण? टिन्निङ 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 टिन्निङ। यिनी कालो कोटी पार्टीको झोले नहुने, रासोपाको झोले नहुने, रासोपाको पुच्छर समाएर हिँड्ने सविता नानी, के हो तिम्रो नैतिकता? हो गोप्य प्लान बनाएको छन् हिजै मार्न भनेर। युवराज सफल हिजो त्यहाँ गएको थिएन। के कुरा गर्नुहुन्छ तपाईँ? कलङ्कीको एउटा गेस्ट हाउसमा साफ सुथरा ल्याएर राखेका थिए। मैले प्रमाण सहित, कोठा नम्बर सहित, मान्छेको नाम सहित मैले उजुरी दिएको थिएँ त्यहाँ। तपाईँको युट्युब च्यानल बन्द गरिदिन्छु म, सुन्नु, तपाईँको मिडिया मैले बन्द गरिदिन सक्छु। युवराज सफलले कसैको दाना पानी खाएको छैन।
दर्शकहरू हेर्नुहोस् त, यसरी जुन युवराज सफल यसरी कुर्लिएका छन्, पत्रकारलाई खाउँ खाउँ मारौँ जस्तो गरेर उफ्रिएका छन्, कराएका छन्। ल हेर्नुहोस्, यो के जायज हो? कुन दिन यी युवराज सफलले पनि भेट्छन् जनताको हातबाट? उफ्रिएका छन्, कराएका छन्, घन्टा ग्याङ भनेका छन्, यस्तरी रासोपामाथि खनिएका छन्। झन् दिनेश त्रिपाठीले समर्थकबाट रामधुलाई खाएका थिए, त्यसरी रामधुलाई खान पनि बेर छैन। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, यसरी केही गर्छौँ देशको लागि भनेर आएका युवालाई जुन स्वतन्त्र रवि लामिछाने, बालेन शाह, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई केही गर्नै नदिने उदाउनै नदिने, जसरी पनि पत्ता साफ गर्ने, यिनीहरूलाई जसरी भए पनि जेलै खोज्न पर्छ, अगाडि बढ्नै दिनु हुँदैन भनेर यसरी हात धोएर लागि परेका छन्। यस्ता देशका अराजक तत्त्वहरूले जुन सक्कली ठगहरू एमाले, काङ्ग्रेस, माओवादी जस्ता बाख्रा काण्ड, गगन थापा जस्ता व्यक्तिहरूलाई खै सम्पत्ति छानबिन गरेको, खै उहाँहरूको काण्ड बाहिर ल्याएको, उहिलेदेखि अहिलेसम्म अनेकौँ काण्डहरू रहेका छन्। ती काण्डहरू जस्ताको तस्तै लुकाएका छन्, धुलो लागिसकेका छन्। अब रवि लामिछाने झन् शक्तिशाली बन्दैछन्, भावी प्रधानमन्त्री बन्नुहुन्छ। दर्शकहरू, अब जनताको साथ रवि लामिछानेलाई लहर लागिसकेको छ। नडराउनुहोस् रवि दाई भनेर आह्वान पनि गरिसकेका छन्। उहाँलाई प्रधानमन्त्री बनाएर जसरी भए पनि यी चोरहरूको, यी बुढाखाडाहरूले अकुप सम्पत्ति कमाएका छन्। यिनीहरूको बाउ बाजेदेखि छोरा नाति पलाती जलातीसम्म 7 पुस्तासम्म एक एक गरी छानबिन गर्नुपर्छ, हिसाब किताब गरेर यिनीहरूलाई छोड्नै हुँदैन। यिनीहरूलाई 7 पुस्तासम्म जेलमा हाल्नुपर्छ र जसरी भए पनि यिनीहरूलाई अब सत्ता हरण गरेर यिनीहरूलाई जसरी पनि बाइपास गर्नुपर्छ। यसको निम्ति हामीले अब भोट परिवर्तन गर्न पर्यो र यसरी उफ्रिएका छन् देशद्रोहीहरू। यिनीहरू को मार्फत चलेका छन्, कसरी चलेका छन्, अब यिनीहरूलाई एक एक गरेर खोजी तलासी पनि गर्न पर्छ र आम नेपाली युवाहरूले अब बुझ्नुपर्छ कि मिसन 84मा रासपा र स्वतन्त्र व्यक्तिहरूलाई अगाडि बढाएर उनीहरूलाई भोट दिएर यी पुराना नेताहरूलाई, यस्ता चोर भ्रष्ट दलाललाई सधैँको लागि बाइपास गर्नको लागि हामी अगाडि बढ्नै पर्छ र तपाईँ हामीले भोट परिवर्तन गर्नै पर्छ दर्शकहरू। अनि हामीले बल्ल पो हाम्रो विकासको मुहार र हाम्रो अधिकार सुनिश्चित गर्न पाउनेछौँ। आदरणीय दर्शकहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर सँगै आएको बेल आइकनमा दबाउनुहोला र भिडियोलाई आफ्नोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आफ्नो कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्नुहोला र यसरी र सँगै आएको बेल आइकनमा टच गरेर अलमा टच गर्नुहोला। दर्शकहरू, भिडियोलाई लाइक सेयर कमेन्ट गर्दै आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला र भिडियोलाई कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। आउनुहोस् दर्शकहरू, यो पिक्चरबाटै देखिसक्नु भएको छ भिडियो कस्तो लागिरहेको छ। ल हेर्नुहोस्, जुन युवराज सफल रविका कट्टर विरोधी सुरुदेखि अहिलेसम्म विरोधै विरोधमा उत्रिनु भएको छ।
यी नापेश्वर तिमी दलालहरूले गर्न सक्छ, देश बनाउन सक्छ? ए घन्टे ग्याङ कुटाइछ, दम छ कुट्ने, तपाईँ चुप लाग्नुहोस्। अब कुरा गर्ने तपाईँ सहकारी ठगको नाइकेलाई न्याय चाहिने। ए रासोपाका मान्छेहरू भिजिलान्तेहरूले आक्रमण गरिरहेको छ, ठोक ठोक मार मार भनेका छन्। रासोपा घन्टे सुन्नु, तपाईँलाई आज म एउटा गोप्य कुरामा पर्दाफास गर्ने। घन्टे अपराधी ग्याङले नेपाललाई बङ्गलादेश बनाउने, सहकारी ठगहरूले, झुन्डाहरूले, अपराधी कुलङ्गारहरूले तपाईँको त्यस्तो गर्ने, पैसा लाख पाएपछि जे पनि गर्ने दलालहरूले। मेरो कुरा सुन्नुहोस्, चुप। को हो तपाईँ?
प्रमाण देखाउनुहोस् आज।
तपाईँको प्रमाण? टिन्निङ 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 टिन्निङ। यिनी कालो कोटी पार्टीको झोले नहुने, रासोपाको झोले नहुने, रासोपाको पुच्छर समाएर हिँड्ने सविता नानी, के हो तिम्रो नैतिकता हो? गोप्य प्लान बनाएछन् हिजै मार्न भनेर। युवराज सफल हिजो त्यहाँ गएको थिएन। के कुरा गर्नुहुन्छ तपाईँ? कलङ्कीको एउटा गेस्ट हाउसमा साफ सुटर ल्याएर राखेका थिए, मैले प्रमाण।
ल हेर्नुहोस्, यो के जायज हो? कुन दिन यी युवराज सफलले पनि भेट्छन् जनताको हातबाट। उफ्रिएका छन्, कराएका छन्, घन्टा ग्याङ भनेका छन्, यस्तरी रासोपामाथि खनिएका छन्। झन् दिनेश त्रिपाठीले समर्थकबाट रामधुलाई खाएका थिए, त्यसरी रामधुलाई खान पनि बेर छैन। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू, यसरी केही गर्छु देशको लागि भनेर आएका युवालाई जुन स्वतन्त्र रवि लामिछाने, बालेन शाह, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई केही गर्नै नदिने, उदाउनै नदिने, जसरी पनि पत्ता साफ गर्ने, यिनीहरूलाई जसरी भए पनि जेलै खोज्न पर्छ, अगाडि बढ्नै दिनु हुँदैन भनेर यसरी हात धोएर लागि परेका छन्। यस्ता देशका अराजक तत्त्वहरूले जुन सक्कली ठगहरू